निःशुल्क तथा अनिवार्य ऐन छ नि शिक्षा ऐन, त्यो अन्तर्गतका केही कुराहरू चाहिँ प्रश्नोत्तरहरू गरिरहेका छौँ सर होइन। जस्तो हामीले हजुरहरूसँग सोध्ने कुरा भनेको प्लस टूमा हजुरहरूको जुन महानगरपालिकाले पठायो नि सर, त्यसमा जस्तो छात्रवृत्ति हरेक कलेजमा उनीहरूले चाहिँ पठाइरहेको छ सर होइन।
हो हो
त्यस अन्तर्गत हजुरहरूको कलेजमा महानगरपालिकाले कति छात्रवृत्ति पठायो, अनि त्यस पश्चात यस्तै यस्तै यावत कुराहरूमा चाहिँ छलफल गरिरहेका छौँ।
हजुर
फेरि हाम्रो धारणा चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ आउने तपाईँहरूसँग साक्षात्कार गर्ने, त्यो साक्षात्कार गरेर अगाडि बढ्ने हाम्रो चाहिँ मेन मोटो चाहिँ त्यो हो। जस्तो त्यसमा चाहिँ के हो भने हामी विद्यार्थी सङ्गठन भएर हामीले के गर्न सक्छौँ होइन।
हजुर
जस्तो हिजो विद्यार्थी सङ्गठन के थियो भने कलेजहरू जाने बित्तिकै झन्डा देखाउने बित्तिकै के थियो भन्दाखेरि टक्क रिसेप्सनमा जाने, त्यहाँ आफ्नो एउटा चेकको चलखेल गर्ने, हिँड्ने, त्यो खालको हाम्रो स्थिति होइन। किनभने तपाईँहरूलाई हामीले भनिसक्यौँ, किन केएमसी गयौँ, ट्रिनिटी गयौँ, त्यो सबभन्दा ठुलो स्कुल त्रियोग पनि गयौँ होइन। अब हामी अरू धेरै स्कुल कलेजहरू पनि जाने अवस्थामा छौँ सर। अब यसकै विषयमा चाहिँ थोरै यो हाम्रो चाहिँ ज्ञापन पत्र जस्तो पनि छ, अनि यो विषयमा चाहिँ सरोकारवालाहरूले सूचनाको हक राख्न पाउने जुन अधिकार छ नि सर, त्यो अन्तर्गतमा रहेर मात्रै हामीले चाहिँ अहिले तपाईँहरूसँग चाहिँ कस्तो स्थिति छ त भन्ने एउटा सामान्य छलफल मात्रै गर्नु खोजेका छौँ सर।
हजुर। ए हुन्छ हुन्छ हुन्छ।
अब सर उहाँले भन्नु नै भयो, खासमा यो चाहिँ हामीले मेरो शिक्षा मेरो प्रश्न भन्ने हाम्रो अभियान हो सर। यो चाहिँ हामीले अहिले विशेष गरी तपाईँको सम्पूर्ण विद्यालयहरू जुन छन्, विद्यालय शैक्षिक संस्थाहरू, त्यहाँ चाहिँ कानुनले चाहिँ निर्धारित गरेका मापदण्ड बमोजिम सञ्चालन भइरहेको छ कि छैन, विद्यार्थीको हकहरू जे तपाईँको चाहिँ कानुनले नै सुनिश्चित गरेको छ त्यो हकहरू चाहिँ संरक्षण भइरहेको छ कि छैन भन्ने सवालमा हो।
हजुर।
त्यस सन्दर्भमा चाहिँ आज हामी तपाईँहरूको यो यस सेकेन्डरी स्कुलमा आइपुगेका छौँ है। अनि अब हामीले तपाईँहरूलाई केही कुराहरू सोध्छौँ, तपाईँहरूले त्यसको चाहिँ एकदम चाहिँ सही डाटा चाहिँ हामीले त्यो कुरा भनिदिनु होला। पहिलो कुरा चाहिँ यहाँको चाहिँ टोटल विद्यार्थीको सङ्ख्या कति छ हाम्रो प्लस टूमा, 11 र 12मा कति छ सर?
11मा चाहिँ हाम्रो अहिले एडमिसन भएको 118 जना।
118।
हजुर, 118 जना। अनि 12मा चाहिँ हाम्रो कति छ?
199।
12
सबै फ्याकल्टीमा सर, सबै फ्याकल्टी।
हजुर, होइन, हाम्रो एउटै फ्याकल्टी मात्रै छ सर, म्यानेजमेन्ट हो।
अनि टोटल
म्यानेजमेन्ट मात्रै
म्यानेज
तपाईँहरूको स्कुलमा चाहिँ कति छ सङ्ख्या?
कलेजमा प्लस टूमा छ।
प्लस टूसम्म, अहिले त स्कुल हो नि त, 12सम्म त विद्यालय भन्छ नि त। टोटल विद्यालयको विद्यार्थीको सङ्ख्या कति हो सर?
हजुर, हाम्रो चाहिँ अब कति होला सर, वानदेखि टोटल एकदेखि चाहिँ 12सम्ममा लगत्तै 500 जति, 500
वानदेखि
एप्रोक्स 500 मात्रै हो।
एप्रोक्स। त्योभन्दा बढी छैन सर कि।
199। मलाई चाहिँ 11 12को डाटा थाहा छ।
अँ
जस्तै 118जना 11मा भर्ना भयो, अनि हामीसँग 199जना 12को भयो, 200 र 118
अब यस्तो सर, अब यो विषयमा हामीले अब त्यसो भए अलिकति सर्टकटै गरौँ होइन, धेरै कुरा गर्नुपर्ने पनि छैन। अनि 1 देखि 10सम्म कति भन्नुभयो सर?
300 समथिङ, 300।
300 है, ठिक छ। अब हाम्रो चाहिँ कुरा के छ सर भने अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले के भन्छ भने जस्तो मानौँ योभन्दा अघिल्लो वर्षको भर्ना छ नि सर 118 भयो भने तपाईँहरूले 118को 10% भने कति हुन्छ?
एकदेखि। हजुर,
11.8 भयो भने 12जना, 11.8
12जना, 12, 13।
12 13, 12जना।
भनेपछि 12जना भनौँ न,
12जनालाई निःशुल्क छात्रवृत्ति प्रदान गर्नुभएको छैन सर?
हामीले 12जना होइन सर, 20जनालाई दिएका छौँ।
20जना छ,
यो के भन्छन् भन्दाखेरि मैले हजुरलाई यहाँ देखाइ
20जना छ सर। किनकि यसपालि 118 आयो,
हजुर हजुर सर,
पनि दिन्छु लेटरमा।
गत वर्ष चाहिँ
ठिक छ ठिक छ।
मैले नगरपालिकालाई के भने भन्दाखेरि हाम्रो यस स्कुलमा मिति यति साउन 15 गते 11मा जम्मा 100जना विद्यार्थीहरू भर्ना भएको जानकारी गराउँछौँ। उहाँहरूले चाहिँ हामीलाई 20जनाको दिनुभयो। अब पठाइसकेको मान्छेलाई त मैले बच्चालाई भन्न मिलेन कि म पढाउँदिनँ भनेर।
हजुर हजुर
हामीले यसलाई लियौँ अनि हजुरलाई महानगरपालिकाले यो पठाएको 120जनाको 20जनाको हामीले
हजुर हजुर भने हामीले हजुरहरूलाई सोध्न खोजेको कुरा निःशुल्क छ कि छैन सर?
अनि उनीहरूबाट तपाईँहरूले कुनै पनि प्रकारको शुल्क लिनुभयो कि भएन?
केही पनि एक
केही ल्याएको छैन।
ल्याब फी अथवा
के ल्याएको छ, नो, एक रुपियाँ पनि छैन सर, एक रुपियाँ पनि लिएन।
नो नो नो, केही छैन सर, छैन। फुल फ्री हो, फुल फ्री हो।
छैन है सर। अनि तपाईँ स्योर हुनुहुन्छ सर तपाईँहरूको टोटल विद्यालयको विद्यार्थीको सङ्ख्या चाहिँ 500 भन्दा बढी छैन भन्नेमा स्योर हो हजुर?
स्कुलको चाहिँ हाम्रो 300 समथिङ छ होइन सर। यो स्कुल यस स्कुल भयो, हायर सेकेन्ड्री यस्तो हो सर,
स्कुल भने
अहिले
स्कुल
1 देखि 10
त यस्तो हो सर, 12सम्मै विद्यालय हो नि त
एकदेखि होइन
हो, त्यो त
है।
12सम्म हो होइन सर।
हो, त्यो त हो।
त्यो त एकदम तपाईँले भनेको एकदम ठिक हो होइन सर। तर यो एन्टिटी हाम्रो छुट्टा छुट्टै छ क्या सर, यो यहाँ यस स्कुल।
भनेपछि अनि भनेपछि सुन्नु नि, मैले हजुरलाई भन्नु खोजेको जस्तो 300 भन्नुभयो नि सर, हजुरहरूले 300 भनेपछि 30जना क्या सर
हजुर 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 36जना स्कुलमा।
यता स्कुलमा 36जनाले पाएको छ।
स्कुलमा क्या सर?
ए स्कुलमा त 36जना जति छ त्यति नै पाएको छ सर।
300 भनेपछि
ल सर, अब एउटा कुरा हामीले चाहिँ यो तपाईँहरूलाई अहिले बुझाउँछौँ पनि, एउटा चाहिँ तपाईँहरूले अब हामीलाई यो हामीले सूचनाको हक प्रयोग गर्दै तपाईँहरूलाई चाहिँ एउटा यो आरटिआई राइट टु इन्फर्मेसन चाहिँ हामीले यो निवेदन यहाँ आज पेस गर्छौँ र सम्पर्क हजुरले चाहिँ हामीलाई यो मेलमा यहाँको चाहिँ विद्यार्थीको भर्ना भएका कुल विद्यार्थी सङ्ख्याको विवरण, त्यसपछि कतिजनाले विद्यार्थीले छात्रवृत्ति पाए होइन, र त्यो छात्रवृत्ति पाउने विद्यार्थीहरूको नामावली सहितको विवरण
हजुर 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 ए ओके हजुर
अनि अभिभावकको नम्बर छ भने अभिभावक
होइन, अभिभावकको नम्बर पनि। किनभने जस्तै अब हामीले कुनै कलेजमा गएर के भयो भने तपाईँहरू जस्तै उहाँले के भन्नुभयो भने हामी सबैलाई निःशुल्क छात्रवृत्ति दिएको छौँ भन्नुभयो।
हुन्छ हुन्छ।
सर हामी चेक गर्न सक्छौँ भने उहाँहरूलाई सोध्यौँ, सर चेक गर्न सक्छौँ भने हुन्छ चेक गर्नुहोस् लिनुहोस् भने अभिभावकको नम्बर। ठ्याक्क अभिभावकलाई फोन गर्दै गर्दा के भेट्यौँ भने छात्रवृत्ति पाएको हो तर अतिरिक्त शुल्क तिर्नुभयो कि भएन भने तिरेँ भने कति तिर्नु भने 1.5 लाख।
त्यो त भएन।
सो त्यस्तो केसमा त्यो भएर चाहिँ सरले चाहिँ हामीलाई यो विवरण त्यो पठाइदिनु भयो।
म हजुरलाई
अनि सर तेस्रो चाहिँ यस विद्यालयको चाहिँ शिक्षण शुल्कको विवरण, त्यो चाहिँ बरु अहिले पनि मगाउनु पाए हामी अहिले पनि हेर्न सक्थ्यौँ त्यो यहाँको फी स्ट्रक्चर सर।
अब मैले पठाउन पठाइदिएको छु, अब हेरौँ सर।
बरु एकचोटि सरले फोन गरेर अलि चाँडो भन्नु, किनभने यहाँ अब छात्रवृत्तिको सवालमा तपाईँले भने बमोजिम सही हो
हुन्छ
होइन, यो कुरामा तपाईँको छात्रवृत्ति विषयमा त ठिक छ सर,
भने ठिक रहेछ होइन, ठिक रहेछ त्यसमा
ठिक छ।
किनभने हामीले अघि पनि भन्यौँ नि केही कुरा राम्रो छ भने त्यो कुरालाई हामीले
एउटा अर्को
तपाईँलाई धन्यवाद पनि दिन्छु त्यसमा।
राम्रो कुराको रूपमा प्रस्तुत गर्छौँ होइन,
हो
ठिक छ।
किनभने
त्यसमा एउटा प्रश्न मेरो ल, जस्तै यो छात्रवृत्ति त अब यहाँहरूलाई हामीले भनिहाल्यौँ, डाटा दिइहाल्छौँ, त्यो डाटासँगै नम्बर डिस्क्लोज गर्दा हामीलाई फेरि अब राइट टु इन्फर्मेसन यतापट्टि दिइरहँदा यतापट्टि फेरि प्राइभेसीको कुराहरू आयो भने अब मैले एउटा क्वेसन
हजुर सर, हजुर सर, यस्तो छ, त्यसको लागि सरलाई म एउटा कुरो भन्छु, होइन ठिक छ सरको कुरा राम्रो, अत्यन्त जायज प्रश्न हो सर। जस्तो किनभने तपाईँहरूले दिएको डाटाको चाहिँ मिसयुज हुन्छ कि भन्ने कुरा हो होइन।
किनकि अब मानव हामीसँग हो किनकि भोलि गएर हजुर
त्यो विषयमा चाहिँ कस्तो छ सर भने जस्तो यस्तो होइन हजुरले यस्तो के सर, हजुरले एउटा कुरा चाहिँ हामीले गर्न खोजेको के मात्रै भनिदिउँ सर। जस्तो महानगरपालिकाले तपाईँहरूलाई 20 जनाको पठाएको छ नि सर,
बुझेँ मैले,
सर एकछिन
हजुर
त्यो 20 जनाको नाम त तपाईँको वेबसाइटमै हालिदिएको छ क्या सर।
कहाँबाट ल्याउने यो कहाँबाट ल्याउने?
त्यो के भन्छ
ए
हामीले आफैले पनि हेर्न मिल्छ नि त, के अरे महानगरपालिकाको वेबसाइटमा हेर्न मिल्छ नि सर त्यो होइन।
भनेको अब साधारण मान्छेले पनि,
मिल्छ मिल्छ मिल्छ,
तर हामीले मात्रै जनरल स्याम्पलिङ के गर्छौँ सर भन्दाखेरि जस्तो
साधारण व्यक्तिले पनि बुझ्न
हजुर।
मानव हजुरहरूले 20 जनालाई दिनुभएको छ नि सर, त्यो 20 जना मध्ये हामी 20 जनालाई फोन गर्दैनौँ क्या। त्यो मन लागेको त्यहाँ दुई तिनजना मध्ये एउटालाई चाहिँ के गर्छौँ भने हाम्रो नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयबाट हामीले फोन गरेर तपाईँहरूले जुन यस कलेजमा पढ्दै हुनुहुन्छ तपाईँहरूले पूर्ण छात्रवृत्ति पाउनुभयो कि भएन भनेर हामी उनलाई प्रश्न सोध्छौँ।
ए ओके, ऱ्यान्डम स्याम्पलिङ नगर्ने। हजुर हजुर,
जस्तो अस्ति ग्लोबलमा उसले सोध्दै गर्दाखेरि अलिक घटना भन्यो नि, कन्फर्म गर्न हो।
कन्फर्म गर्नलाई हो हजुरहरूले,
त्यसपछि हामीलाई अब त्यसको त्यो म्याटेरियलको जस्तो अहिले त्यो अति अरू आवश्यक छैन सर। जस्तो हामीलाई कस्तो भने जसले छात्रवृत्ति पाए नि सर, सबै तपाईँको विद्यार्थीको नम्बर चाहिने होइन क्या सर हामीलाई।
चाहिँदैन,
जस्तो जतिजनाले छात्रवृत्ति पाए नि
छात्रवृत्ति पाउनेको मात्रै डिटेल दिनु
पाएँ
तिनको नि विद्यार्थीको नम्बर चाहिएन क्या, तिनको अभिभावक मात्रै नम्बर
भनेको।
बाबुको नम्बर
भयो क्या। किन भन्दाखेरि विद्यार्थीलाई फोन गर्दै गर्दाखेरि टिनेजर हुनसक्छ, उनीहरूलाई कति कुरो थाहा नहुन पनि सक्छ।
हुन्छ,
कतिको त के हुन्छ भने 11 पढ्छ, बा आमाले भर्ना गरेको छ, कति पैसा तिरेको छ, कति कुरा पनि उहाँहरूबाट पनि पुरा क्लियर इन्फर्मेसन आउँदैन क्या।
नहुन सक्छ,
जस्तो किनभने टिनेज कटिसकेको ब्याचलरको भर्ना गरेको विद्यार्थी भए स्टुडेन्टलाई सोध्यो भने त्यो कुरो थाहा हुन्थ्यो होइन। अब हाम्रो कुरो चाहिँ त्यो विषयमा हो सर। त्यसमा तपाईँले त्यसमा चाहिँ के हो भने हाम्रो फेरि कस्तो छ भने जिमेलमा सर, जस्तो हाम्रो चाहिँ यसमा लास्टमा एउटा जिमेल छ सर होइन,
ठिक छ। हजुर हजुर
त्यसमै पठाइदिन्छ उहाँले।
यो तपाईँको यहाँ हेर्नुहोस् सर, nsusscholarships8@gmail.com। जस्तो हामीले चाहिँ हजुरहरूलाई के भन्छौँ भन्दाखेरि यो चाहिँ हामीले फेरि हजुरहरूको कलेजमा मात्रै होइन क्या, जस्तो सर जति कलेजहरू छ नि सर, जस्तो तपाईँको हामी ट्रिनिटी पुग्दाखेरि कस्तो रहेछ भन्दाखेरि 815 जना भर्ना रहेछ होइन, अथवा यस्तै 800भन्दा माथि रहेछ होइन। अनि उनीहरूले चाहिँ यो स्कलरसिपको लिस्ट दियो नि, जस्तो हुन त वेबसाइटमा छ नि त सर। जस्तो तपाईँको हामीलाई कति समस्या आएको छ भने कति कलेजहरूमा चाहिँ स्कलरसिपहरू निक्ल्यो सर, अहिले तपाईँ सर भन्छ भने हामीले निःशुल्क सबै जे भनेको छ त्यही अनुसार गरेको छ भन्नुभयो नि त, त्यो भएपछि समस्या भयो।
हजुर
जस्तो त्यसको लागि ऱ्यान्डम स्याम्पलिङको लागि सर 20 जना मध्ये 2 जनालाई फोन गर्ने हो कि सर, एउटा लेडिज एउटा जेन्ट्स, त्यति हो सर,
सर यो अनि स्कुल लेभल पनि मगाइदिनु ल, स्कुलको।
हुन्छ सर, हुन्छ।
त्यति हो सर, त्यसमा केही समस्या नहीं।
म यसो गर्छु, अब हजुरलाई चाहिने लिस्ट दिइहाल्छौँ,
अनि सर अब
स्कुलको चाहिँ
नम्बर पनि दिन्छौँ।
हामीलाई व्यक्तिगत चाहिएन कि सर, यो जिमेलमा नै गरे संस्था
म चाहिँ संस्थागत रूपमा चाहिएको म
गरिदिनु। त्यसमा चाहिँ हामी पनि जस्तै उहाँहरूको राइट टु प्राइभेसी भोइलेट हुँदै गर्दा त्यो त हामी विरुद्ध पनि लिगल एक्सन्सहरू लिन मिल्यो होइन।
हजुर हजुर होइन, यसो गर्छु म, हामीहरूले चाहिँ लिस्ट हजुरलाई दिन्छौँ र जसको त्यहाँ सम्बन्धित छ नि उहाँहरूलाई पनि जानकारी गराइदिन्छौँ क्या,
त्यो त किन नम्बरको उ गर्न
हो हुन्छ होइन, हामीले सुरुमा नै अभिभावकहरूलाई हामीले यो अभियानबाट हो अनि हामीले चाहिँ हजुरसँग सानो क्युरी थियो कुरा गर्न मिल्छ भन्ने कुरा गर्नु।
तपाईँहरूको लिस्ट हामीले सेयर गरेका छौँ भनेर।
अब सर यसमा आउँ, अब तपाईँहरूको चाहिँ
ठिक छ, त्यो हजुरको पाटो
11मा एडमिसन फी 7,500 लिनुभएको छ, 12मा चाहिँ एडमिसन फी छैन होइन?
हजुर।
त्यो चाहिँ ठिक हो तपाईँको, किनभने शिक्षा ऐन 2028 ले के भन्छ भने एकपटक एउटा कक्षामा भर्ना शुल्क लिइसकेपछि पुनः सोही विद्यालयको अर्को कक्षामा जाँदा भर्ना शुल्क लिन मिल्दैन भन्छ। अनि एडमिसन फी चाहिँ 7,500 छ सर 11मा, तर तपाईँहरूले यहाँ minimum cash required at the time of admission Rs 45,000 भन्नुभएको छ। किन सर? एडमिसन गर्नलाई त 7,500 नै लेख्नु भएको छ, तर एडमिसन गर्नलाई चाहिँ 45,000 बुझाउनै पर्ने सुरुमा भन्ने चाहिँ किन सर यो प्रावधान?
यो प्रावधान भनेको अब जस्तो ट्युसन फी त हुन्छ नि त, अब जस्तो एडमिसन गर्यो 7,500 सुन्नु न, त्यो त एक महिनाको मात्रै भयो नि त होइन।
ट्युसन फी जोड्यो भने पनि त सर 7,500 7,500 भनेपछि तपाईँको
अनि बाँकी स्टुडेन्ट डेभलपमेन्ट जुन फी छ नि, उनीहरूलाई हामीले ओरिएन्टेसन गर्नुपर्ने हुन्छ, प्रोग्राम गर्नुपर्ने हुन्छ।
हो होइन सर, मैले भन्न खोजेको कुरा तपाईँहरूले एडमिसन फी कति राख्नु भएको छ?
7,500 हो हो,
7,500 है। त्यो भने एडमिसन गर्नलाई 7,500 चाहियो नि, तर मिनिमम क्यास रिक्वायर्ड 45,000 छ।
500 चाहियो। हजुर
यो चाहिँ किन सर? एडमिसन गर्नलाई त 7,500 भयो नि, पुगेन?
पुग्यो, त्यो त सुरुको मिनिमम क्राइटेरिया पुग्यो। तर हामी यो 45,000 मागिरहँदा जस्तो कसैले हामी 45,000 छैन भन्दा एडमिसन हुँदैन भन्दैनौँ क्या।
हजुर,
तर यसमा चाहिँ किन चाहियो भन्दा हामी अब
तर यहाँ त मिनिमम क्यास भन्नुभएको छ नि,
ओरिएन्टेसनहरू हुन्छ।
हो मिनिमम सुरुमा बुझाउँदाखेरि क्राइटेरिया हो,
मतलब यो सबसे मिनिमम हो 45,000। यो नबुझायो भने त हुँदैन भन्ने भएन त
होइन
होइन होइन होइन, त्यस्तो होइन,
यसको
होइन, त्यस्तो होइन,
त्यस्तो होइन, त्यस्तो होइन।
अर्थ त।
त्यसलाई त्यसरी नबुझौँ।
सुरुमा बुझाउँदाखेरि कति जस्तो उहाँको टोटल मानौ एक वर्षमा 2,25,000 भयो, मानौ 2 लाख भयो, 1,80,000 भयो। अब हामीले त उनीहरूको जिपीहरू डिस्काउन्ट पनि दिएको हुन्छौँ नि त, त्यो अनुसार मानौ एउटा बच्चाको 1.5 लाख भयो भने सुरुमा कति बुझाउने भन्दा सुरुमा 45,000 बुझाउने, त्यसपछि बाँकीलाई 3टा इन्स्टलमेन्टमा बुझाउने भनेर त्यो दिन्छौँ।
यसो गरे हुन्न सर?
हजुर हजुर सर,
सुरुमा 7,500 बुझाउँछन् भर्ना हुनलाई, अब त्यसपछि उनीहरूले पढ्दै जाने भए एक महिना पढ्लान्, सुविधा पनि लिएलान्, मन्थली ट्युसन फी पनि तिर्लान् होइन 7,500, त्यो त्यसरी पनि त गर्न सकियो नि त होइन?
हजुर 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 सकियो।
एकैचोटि चाहिँ 45,000 भन्दै गर्दा त्यसले चाहिँ अर्को पनि गाह्रो पऱ्यो है, त्यसमा पनि तपाईँले ध्यान दिनु पऱ्यो।
सक्यो सक्यो सक्यो।
अब अर्को स्टुडेन्ट डेभलपमेन्ट भन्नुभएको छ, यहाँ फेरि तपाईँहरूले एकदम कम हेडिङ बनाउनु भएको छ स्टुडेन्ट डेभलपमेन्ट भनेर 1,27,500 होइन सर?
ओके, हजुर हजुर हजुर।
यो भित्र के के पऱ्यो त?
यो भित्र यसा छ सर, यता छ यहाँभित्र स्टुडेन्ट डेभलपमेन्टमा हामीले राखेका छौँ। जस्तो अब एउटा करिकुलम मेटेरियल्स भयो, एउटा ओरिएन्टेसन र इन्डक्सन प्रोग्राम भयो, एक्जामिनेसन र इभ्यालुएसन भयो, इसिए सिसिए भयो, त्यो पैसाले हामी के के गर्छौँ भनेर यो भयो। फेरि आफ्टर स्कुल क्लबका कुरा भयो, नन क्रेडिट कोर्सेस भयो र अदर्स भनेर यो दुई तिनवटा सुविधाहरू भयो। यो यति हेडिङको वर्षभरिमा एउटा बच्चाले पाउने सुविधा भनेर हामीले छुट्याएको छौँ।
तपाईँहरूलाई
त्यसमाथि कतिपय कुराहरू जस्तो अब सबै स्टुडेन्टलाई यो सबै हजुरहरूले लेखेको त आवश्यकता पनि नहोला होइन, भनेको स्टुडेन्ट त एकै प्रकारको त आउँदैन नि त, फरक फरक क्षमताको आउन सक्छन्।
हजुर हजुर।
उहाँहरूको लागि चाहिँ कस्तो किसिमको बनाउनु भएको छ फी स्ट्रक्चरहरू? किनभने सबैले एउटै सुविधा यो भए जति हजुरहरूले राम्रो छ होइन, एउटा नर्मल स्टुडेन्टको लागि त यो एकदमै उत्कृष्ट छ। भनेको एबनर्मल होइन, त्यस्तै खालको विद्यार्थीहरूको लागि चाहिँ के के बनाउनु भएको छ
अब त्यो त सर अहिलेसम्म हामी कहाँ आएको नै छैन, हामीले
एउटा त्यो सर, अर्को
होइन, इन केस
त्यो पार्टी सोचेको पनि छैन, आयो भने सोच्नु पर्यो।
कुरा सर, हामी यति धेरै विद्यालयमा जाँदै गर्दा हजुरको चाहिँ के हुन्छ भनेपछि स्पेसिफिकल्ली जस्तै इसिएको यति, हेल्थको यति होइन, अनि त्यसपछि अरू तपाईँको इक्जाम फी यति भनेर टाइटल मजाले छुट्याएर दिइसकेपछि कुनमा चाहिँ एलोकेट भएको अमाउन्ट चाहिँ त्यो ठिक हो कि होइन, रेसनल हो कि होइन भन्ने अझै थाहा हुने भयो।
हजुर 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 हजुर
अब तपाईँहरूले एउटैमा लेख्नुभयो, जस्तै उदाहरणको लागि तपाईँले केही खानेकुरालाई चाउचाउ किन्दै गर्दा पनि चाउचाउको पछाडि इन्ट्रिगेन्ट यो यति पर्सेन्ट, यो यति पर्सेन्ट, यो यति पर्सेन्ट हालेको छ भने चाहिँ त्यहाँ हुन्छ नि त न्युट्रियन्टको इन्ट्रिगेन्टहरू।
हजुर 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 हो हो
त्यसै गरी तपाईँहरूले पनि स्टुडेन्ट डेभलपमेन्ट भन्ने मात्र टाइटल छ, यसमा 1,27,500 छ होइन, तर यसलाई चाहिँ अझै तपाईँहरूले चाहिँ वर्गीकरण गरेर गरेको भए चाहिँ अझै त्यो उत्कृष्ट हुन्थ्यो।
हजुर।
सजिलो हुन्थ्यो
त्यो चाहिँ एउटा सुझाव हो, बाँकी हाम्रो चाहिँ उहाँले भन्नुहुन्छ
जस्तो रकम आदि त शीर्षक वाइज रकम पनि त्यही अनुसारले यो विधामा चाहिँ यति यति रकम लाग्यो।
हो।
अब त्यतातिर हुन त अब हजुरहरूले स्टुडेन्टलाई नै भन्नुहुन्छ होला होइन,
यस्तो है सर, म हजुरलाई
भन्छ।
जाँदाखेरि के हो त भनेर उनीहरूलाई पनि क्युरियोसिटी त
एडमिसन गर्दा प्यारेन्ट्सलाई नै भन्छौँ,
अनि सर अब उहाँले हेर्दै हुन्छ, उहाँले त्यसमा अरू पनि कुरा
आउँछ होला।
अब यस्तो छ है सर, म हजुरहरूलाई
राख्नुहुन्छ। यहाँको तपाईँहरूले विद्यार्थीको ड्रेस चाहिँ कहाँ सिलाउनुहुन्छ?
हजुर। हामी चाहिँ ड्रेसको लागि चाहिँ स्टुडेन्टलाई चाहिँ हाम्रो एकदम कमन व्हाइट सर्ट हो र ग्रे प्यान्ट हो। हामीले स्टुडेन्टलाई के भन्छौँ भने हजुरको जहाँनिर हजुरलाई मनपर्छ, हजुरको छेउमा टेलर छ भने त्यहीँ सिलाउँदा हुन्छ।
ठिक छ ठिक छ ठिक छ,
हाम्रो है
अनिवार्य छैन सर, अनिवार्य छैन।
अनिवार्य छैन, जता सिलाउँदा नि भयो।
अनि होइन यहाँ गएर सिलाउनुहोस् न।
तर सुन्नु सर एउटा कुरा है, तर यहाँको केही विद्यार्थीहरूसँग, किनभने हामी हरेक कलेज जाँदा त्यहाँका केही विद्यार्थीहरूसँग सम्पर्क गरेर बल्ल जान्छौँ।
हजुर।
अब यहाँ चाहिँ हाम्रो केही विद्यार्थी साथीहरूले के भन्नुभयो भने हामीलाई चाहिँ एडमिसन भइसकेपछि चाहिँ एउटा कार्ड टाइपको अथवा यो ठाउँमा जानु भनेर चाहिँ त्यसरी चाहिँ भएको छ भन्ने कुरा चाहिँ उहाँहरूले राख्नु भएको छ।
यस्तो हो सर, म भनिदिन्छु है सर।
तपाईँले नाप यहीँ लिनुहुन्छ हुन्न नि?
नापसाप यहाँ केही लिँदैन।
यस्तो हो सर, यस्तो हो सर, हामीले तिन चारवटा टेलर ऱ्यान्डमली कोही पनि ऱ्यान्डमली चाहिँ टेलरहरू चाहिँ यो के भन्छन् हजुरको स्याम्पल पिस राखिदिन्छौँ। अनि टेलरको नाम म
स्याम्पल पिस होइन, टेलरको नाम पनि उल्लेख भयो,
होइन, नाम पनि उल्लेख हुन्छ, उहाँलाई भन्न
भन्दैछु, नाम पनि
एउटा
दिनु,
उल्लेख हुन्छ।
मात्रै टेलरको नाम उल्लेख भयो
एउटा होइन,
होइन, म भनिदिन्छु, अहिले देखाइ पनि दिन्छु।
एउटा होइन, अहिले देखाइदिनु।
कुनै पनि टेलर आउँछन् जस्तो सर यहाँ आउँ भइरहेछ भने त्यस्तो केही छैन। हामीले चाहिँ कति पेरेन्ट्सले के भन्नुहुन्छ भन्दा सर कहाँ जाने के जाने भनेर उहाँहरूलाई रेफरेन्सको लागि मात्रै दिन्छौँ हामी कि यो यस्तो यो कलर हो, यो स्याम्पल पिस हो, हजुरले यहीँ जानुपर्छ भन्ने छैन, यो चाहिँ स्याम्पलको लागि हो। किनभने त्यहाँ गयो भने चाहिँ उनीहरूलाई चाहिँ के पनि हुन्छ भन्दाखेरि उनीहरू धेरै पहिलादेखिबाट गरिरह होलान् होइन, मलाई त त्यो टेलर थाहा पनि छैन कहाँ छ भनेर, अनि त्यहीँ जानुपर्छ पनि छैन भनेर बच्चालाई त्यो भनेरै पठाउँछौँ। र हजुरको छेउको टेलरमा छ भने त्यहीँ सिलाउँदा पनि हुन्छ, यहीँ स्पेसिफिक त्यति मात्रै।
अझ रेफरेन्स चाहिँ दिए हुन्छ, एउटा दुईवटा चारवटा दिने हो भने
अब सरहरूलाई म एउटा अलिकति कुरा भन्छु है सर।
हजुर हजुर सर, प्लिज।
जस्तो अरू कुराहरू लगभग लगभग धेरै कुराहरू यस हाई स्कुलको फी स्ट्रक्चरबाट धेरै कुराहरू राम्रो कुराहरू देखिएछ होइन। जस्तो किनभने हजुरहरूले 11मा भर्ना लिनुभएको छ, 12मा गएर भर्ना लिनुभएको छैन। त्यो कुरालाई हामी एप्रिसिएट गर्छौँ।
हजुर
कति कलेजहरूले चाहिँ 11मा नै भर्ना ल्याएछ होइन, अनि 12मा नै भर्ना ल्याएछ होइन।
स्कुल लेभलमा टेन्सन।
अनि स्कुल लेभलमा पनि यही छ सर। जस्तो मानौँ जस्तो है सर, एकछिन सर, स्कुलमा पनि यही नियम लागू हुन्छ कि सर।
छैन,
जस्तो कक्षा 1मा भर्ना गऱ्यो नि, जस्तो मानौँ कक्षा 1मा भर्ना गरिसकेपछि कक्षा 2मा चाहिँ भर्ना लिन मिल्दैन क्या सर।
मिल्दैन, मिल्दैन, त्यो
किन यो विषयमा स्कुलमा पनि त्यही छ सर।
हाम्रो 10सम्म एकचोटि भर्ना भएपछि 10सम्म मिल्दैन सर,
भने एक कक्षा भर्ना गरे विद्यार्थीले 11मा नै
10सम्म।
10सम्मलाई पाएन, परेन, हो
भर्ना गर्नु परेन नि सर होइन। यो कुरा चाहिँ मैले सोधेँ। जस्तो तपाईँको मानौँ यहीँ स्कुलबाट चाहिँ पास गरेको विद्यार्थी हुन्छ नि सर, 10को विद्यार्थीले 11मा भर्ना लिनु पर्ने ल्याएको छैन नि सर।
परेको छैन, यहीँबाट यहीँ भयो भने परेन, यो त बाहिरको लागि भयो।
ठिक छ। अब यसमा अब अरू कुरा सबै कुराहरू राम्रो देखिएको छ सर होइन। अब हाम्रो अभियान अन्तर्गत एउटा कुरो चाहिँ यहाँ त्रुटि देखियो सर।
हजुर
हजुर,
जस्तो म हजुरहरूलाई के भन्छु भन्दाखेरि स्टुडेन्ट डेभलपमेन्ट भन्नुभएको छ नि हजुरहरूले, स्टुडेन्ट डेभलपमेन्ट भनेर 1,27,500 लिइरहनु भएको छ हजुरहरूले होइन।
हजुर हजुर
अनि 12 क्लासमा स्टुडेन्ट डेभलपमेन्ट भनेर 1,13,000 लिइरहनु भएको छ होइन सर। जस्तो मैले हजुरहरूलाई भन्न खोजेको के हो भने सर, र ट्युसन फी तपाईँहरूको 11मा 7,500 छ, 12मा 8,500 छ होइन सर।
हजुर हजुर हजुर
यो त क्लियर भयो नि होइन। अब यसमा हजुरहरूलाई हाम्रो प्रश्न कहाँनिर हो भने नि सर, हामी किनभने मूलभूत रूपमा यही प्रश्न सोध्दै हिँडिरहेछौँ सर, यो विषयमा हामीले हजुरहरूलाई पनि सोध्छौँ सर।
होइन, ठिक छ सर, प्लिज। हजुर हस्।
जस्तो यो स्टुडेन्ट डेभलपमेन्ट भनेको यो लगभग लगभग एउटा एनुअल फी जस्तो भएको भयो नि सर, यो वार्षिक रूपमा तिर्नुपर्ने हो नि होइन सर। यो जस्तो तपाईँको 1,27,500 यो वार्षिक रूपमा तिर्नुपर्ने हो नि सर होइन,
एक वर्षमा भनौँ न।
होइन त सर? हो। जस्तो हाम्रो कुरा चाहिँ के हो सर भन्दाखेरि ऐनमा स्पष्ट व्यवस्था भएअनुसार के छ सर भने, जस्तो तपाईँको एचएमको स्टुडेन्टलाई 10,000 यहाँ फेरि फरक छ
होटल हजुर
एचएमको प्र्याक्टिकलको लागि
प्र्याक्टिकलको लागि के सर। जस्तो अब एउटा कुरो कस्तो छ भने, जस्तो अब यहाँ साइन्स क्लास हुन्छ
हुँदैन,
छैन छैन,
हुँदैन, यहाँ
म्यानेजमेन्ट मात्र हो।
म्यानेजमेन्ट हजुर
म्यानेजमेन्टै हुन्छ नि सर। बरु सिधै यसमा चाहिँ 127को ठाउँमा 137 लेख्दा यहीँ सक्यो नि सर होइन यो त।
हजुर
तर एचएमको लागि कोही चाहिँ बिजनेस स्टडी पढ्ने भएको कारणले गर्दा एचएम नपढ्ने भएकोका
एचएम नपढ्नेलाई परेन,
त्यही भएर त्यही
लागि तपाईँले हेडिङ यहाँ फरक बनाउनु भयो नि सर।
परेन।
र अब विशेष गरी म प्रसङ्गमा आउँछु है सर।
हजुर
हाम्रो कुरा के हो त सर भने, हजुरहरूले जुन स्टुडेन्ट डेभलपमेन्ट भनेर 1,27,500 लिइरहनु भएको छ नि सर, यो विषयमा चाहिँ के छ भन्दाखेरि पूर्ण रूपमा चाहिँ तपाईँहरूलाई वर्गीकरण गरेको हुन्छ क्या सर।
हजुर
स्कुलको चाहिँ क ख ग विशिष्ट श्रेणी क ख ग गरेर चाहिँ एउटा वर्गीकृत गरेको छ सर होइन। उनीहरू सबैले के हो भने त्यो शिक्षा ऐनमा के पनि व्यवस्था भएको छ भने तपाईँको ट्युसन फी छ नि सर होइन, यो एकाडेमिक ट्युसन फी हो, 12 महिनाको लिनुभयो, त्यसमा नि हामीलाई समस्या भएन। हामी चाहिँ केही कुरामा कन्फ्युजन, पहिला 9 महिना पढाइ हुन्छ किन 12 महिना भन्ने कुरामा हामीले पनि बोलेको त पछि के हो भने टिचरहरूलाई कर्मचारीहरूलाई त 12 महिनाको अथवा 13 महिनाको तलब दिनुपर्छ होइन। त्यो हुँदा एकाडेमिक क्यालेन्डर अनुसार 12 महिनाको महिना फी लिनुभयो, त्यसमा पनि समस्या भएन। तर हाम्रो मूलभूत प्रश्न चाहिँ के हो भने यो स्टुडेन्ट डेभलपमेन्ट भनेर लिएको चार्ज छ नि सर, होइन त?
हजुर, हजुर
यो स्टुडेन्ट एउटा कुरो कस्तो भने हामीले सामान्य बुझ्ने के सर, जस्तो एडमिसन फी भनेको तपाईँको 7200 भयो, 7500, यो दर्ता शुल्क भनिन्छ नेपालीमा होइन।
हजुर हजुर हजुर
त्यसपछि मन्थली ट्युसन फी भनेको मासिक शुल्क बुझाउने हो, जुन चाहिँ विद्यार्थीले पढे बापत
टिचरले पे गर्ने हो।
दिने होइन सर। जस्तो यहाँ हाम्रो म्यानेजमेन्ट मात्रै पढाइ हुन्छ होइन सर, एमए राइट होइन त?
हजुर हजुर हजुर
अब यसमा एउटा कुरो के भने तपाईँहरूले होटेल म्यानेजमेन्टको चार्ज भनेर यता लिनु भएको छ, 10,000 लिनुभएको छ होइन।
हजुर
यो तपाईँको जे होइन एनुअल एचएम भने तपाईँहरूले कतै भिजिट गराउन लानुहुन्छ होला, एउटा 3 स्टार अथवा एउटा 5 स्टार होटेल अथवा कतै लानुहुन्छ होला, त्यसको लागि पर स्टुडेन्ट 10,000 लिनुभयो।
त्यो प्योर एचएमको लागि मात्रै भयो कुनै होटलमा। हो हो
अब हाम्रो कन्सर्नको विषय के हो भने नि सर, यो जुन एनुअल चार्ज भनेर जस्तो नाम मात्रै फरक हो क्या सर, यहाँ स्टुडेन्ट डेभलपमेन्ट होला होइन, अथवा काहीँ एनुअल फी होला होइन, अथवा के नाम होला क्या, यो वर्गीकरण गरेको चाहिँ यो जुन एनुअल फी छ नि सर, यो चाहिँ हाम्रो व्यवस्थापन चाहिँ के हो भने हाम्रो अभियानको मूलभूत प्रश्न चाहिँ के हो भने एउटा मूलभूत प्रश्न दोहोरो भर्ना लिन पाइँदैन, त्यसपछि अर्को प्रश्न छात्रवृत्ति पूर्ण रूपमा लागू भएको छ कि छैन, र तेस्रो प्रश्न चाहिँ के हो भने यो फीको नाममा चाहिँ सर, फीको नाममा चाहिँ जुन स्टुडेन्ट डेभलपमेन्टहरू 1,27,500 लिइरहनु भएको छ नि सर हजुरहरूले, यो चाहिँ के छ भने
हजुर हो
हेलो,
2 महिनाको ट्युसन फी के अथवा मासिक शुल्कभन्दा बढी कुनै पनि एनुअल चार्ज लिन पाइँदैन भन्ने नियम छ सर।
यो तपाईँको यो भित्र प्रोग्राम भइरहेको छ नि स्टुडेन्टहरूको।
यो विषय थाहा छ हजुरलाई?
2 महिनाभन्दा।
के हो भन्दाखेरि हामी यही कुरा लिएर जस्तो हामीले अहिले डकुमेन्टेसन बनाइरहेछौँ, हामी कुन कुन स्कुलमा गयौँ, कुन कुन कलेजमा गयौँ, उहाँ त्यहाँको फी स्ट्रक्चरहरू के हो भनेर हामीले कलेक्सन गरेर रिपोर्ट बनाइरहेछौँ कि सर।
हजुर हजुर
त्यो रिपोर्ट लिएर चाहिँ हामी जस्तो अहिले मानौँ 1 देखि 12 सम्मलाई अनुगमन गर्ने निकाय त महानगरपालिका हो नि सर।
ओके
जस्तो हामी त राइट टु इन्फर्मेसनको हिसाबले मात्रै तपाईँहरू बाटोमा आएको हो र यही कुरा पनि हामीले चाहिँ कस्तो भन्दाखेरि यही कुरालाई चाहिँ केस फाइल गर्दै गर्दा हामीले चाहिँ जस्तो यस हाई स्कुलमा अरू समस्याहरू देखेन, जस्तो ड्रेसमा समस्या देखेन, अब जस्तो क्याफेटेरियाको विषयमा पनि त्यस्तो धेरै समस्या नहोला, धेरै कुरा राम्रो होला, तर यो मेन यो स्टुडेन्ट डेभलपमेन्ट छ नि सर, यो स्टुडेन्ट डेभलपमेन्टमा भएको 1,27,500 छ नि सर, यो चाहिँ यसलाई चाहिँ 2 महिनाको महिना फीभन्दा बढी दिन मिल्दैन।
हो हो एकछिन एकछिनमा।
त्यो विषयमा चाहिँ हजुरहरूलाई पनि सुसूचित गर्न आएको र हामी काठमाडौँ महानगरपालिकाको शिक्षा शाखामा होइन हामीले चाहिँ जनता जान्न चाहन्छन् कार्यक्रममा पनि यो कुराहरू स्पष्ट महानगरको शिक्षा प्रमुखसँग हामीले डायलग पनि गरेका छौँ ऋषि धमलासँग होइन।
हजुर
त्यो विषयमा अरू कुराहरू केही भएन, हामीले यो मुभमेन्ट लिएर जान्छौँ। यदि तपाईँहरूलाई हामीले सोध्न खोजेको कुरा चाहिँ के हो भने हाम्रो यो भोलिका मुभमेन्ट हामी महानगरपालिकामा जाँदै गर्दा
हेलो,
हजुर
शिक्षा शाखाले हो नि त माने पनि नमाने पनि अनुगमन गर्ने होइन। यो भ्याली काठमाडौँ महानगरपालिकाको 32 वडै वडामा जतिवटा स्कुलहरू सञ्चालित भएको छ।
हो
अब हाम्रो प्रश्न चाहिँ के हो भने यो स्टुडेन्ट डेभलपमेन्ट भनेर जुन 1,27,500 लिइरहनु भएको छ नि, अनि 12मा चाहिँ 1,13,000 लिइरहनु भएको छ नि, यो विषयलाई चाहिँ नेपाल विद्यार्थी सङ्घले यो मुद्दा बोकेर जान्छ सर होइन।
हजुर हजुर
यो मुद्दाको विषयमा चाहिँ हजुरहरूलाई पनि एउटा जानकारी, हजुरहरूले पनि लेख्दा हुन्छ सर होइन,
हजुर,
हजुर
हजुरहरूले पनि एउटा जानकारी र हामीले महानगरपालिकासँग गएर
ए हुन्छ, मिटिङ रुम भनौँ न है।
एक खाले यही विषयमा हामी एनुअल चार्जका विषयमा गफ गर्दैछौँ। कारण किन भन्दाखेरि एनुअल चार्जको विषयमा जति कुराहरू छ नि सर, जस्तो 11 12का विषयमा होइन, एउटा विद्यार्थीले तपाईँको 1,27,500को के सर, एउटा म्यानेजमेन्टको स्टुडेन्ट के सर, जस्तो तपाईँहरूले होटल म्यानेजमेन्टको फी यहाँ लिनुभएको छ सर, चार्ज लिनु नै भएको छ यहाँ होइन।
त्यो त छुट्टै भइहाल्यो। हो हो हो
त्यो हुँदाहुँदै एउटा म्यानेजमेन्टको स्टुडेन्टले के जुन यो फी पे गरिरहेको छ नि सर 1,27,500, यो विषयमा चाहिँ नेपाल विद्यार्थी सङ्घ तपाईँहरूको कलेजमा मात्रै होइन है सर, हामीले जस्तो तपाईँहरूले स्टुडेन्ट डेभलपमेन्ट भन्नुभएको छ, हामीले भ्यालीभरिका हरेक कलेजमा यो फीको विषयमा पनि हामीले प्रश्न उठाइरहेका छौँ।
हजुर ओके हो बुझ्यो बुझ्यो हजुर हजुर
त्यही भएर हाम्रो अभियानको नामै मेरो शिक्षा मेरो प्रश्न। यसको अर्थ के हो भने हामी विद्यार्थी हौँ, हामीले हाम्रो शिक्षा नीतिका विषयमा र ऐन र कानुन बमोजिम हुबहु स्कुलहरू पनि लागू गर्नुपर्छ भन्ने कारणले गर्दाखेरि हाम्रो अभियानको नामै मेरो शिक्षा मेरो प्रश्न रहन गएको हो। त्यो अभियान लिएर हामी जाँदै गर्दा हामीले अरू सबै कुराहरू राम्रो हुँदै गर्दाखेरि एउटा त्रुटि चाहिँ भेटायौँ सर। यसको लागि चाहिँ हामीले चाहिँ देखेको कुरा भन्नुपर्छ। यो जुन 1,27,500 छ नि, यो चाहिँ तपाईँको भने सरी 7,500 इन्टु 2 भने चाहिँ 15,000भन्दा बढी हुनु हुँदैन क्या सर।
हजुर सर
जस्तो यहाँ चाहिँ 1,27,000 भनिसकेपछि 15,000 घटाउँदा कति हुन्छ?
हजुर
1,27,500मा 15,000, 1 लाख
12,500 भयो।
12,500।
12,500 चाहिँ यहाँ बढी भयो सर होइन।
हजुर हजुर
त्यसपछि 11मा होइन, अनि 12मा चाहिँ तपाईँको 15,000 घटाउँदा 98,000 चाहिँ बढी देखियो क्या सर। अब यति कुरा गऱ्यौँ। अब हामीले अझ हजुरहरूलाई एउटा कुरा के भने भोलि यो त ऐन र कानुनमा भएको कुरा हो सर होइन, कति कुराहरू तपाईँहरूले पनि अध्ययन गर्नुपर्ने होला। त्यही भएर तपाईँहरूसँग हामीले अहिले डिस्कस गरेर ए यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्दै गर्दा तपाईँहरूले जुन सौहार्दपूर्ण वातावरणमा हामीलाई चाहिँ भित्र प्रवेश गराउनु भएको छ त्यसले राम्रो म्यासेज पनि जाँदैन सर होइन। अब यो कुरालाई चाहिँ हामीले शिक्षा महानगरपालिकाको कार्यपालिकाको बैठकमा पनि हामीले यस्तै कुराहरू लिएर जाने हो होइन। यो कुरा लिएर जाँदै गर्दाखेरि यो 1,27,500 बाट जति लिन पाउने हो नि सर, जस्तो यो ट्युसन फी जस्तो मानौ यहाँ 10,000 भएको भए 20,000 हुन्थ्यो क्या होइन।
हजुर हजुर हजुर
जस्तो अब 7,500 स्पष्ट व्यवस्था छ, त्यो भएपछि 15,000भन्दा बढी लिन पाएन।
छ त्यसको
फेरि अनि यता तल आउँदाखेरि तपाईँको चाहिँ 8,500 छ नि सर, भनेपछि 17,000भन्दा बढी लिन पाएन भने चाहिँ 1,13,000मा 17,000 घटाउँदाखेरि भनेको चाहिँ 96,000, 96,000 यहाँ बढी भइरहेको छ सर।
हजुर हजुर
अनि यहाँ 1,12,000 बढी भइरहेको छ क्या सर।
हजुर
यो विशेष हाम्रो अनुरोध चाहिँ के भने सर, यो पैसा हजुरहरूले चाहिँ लिन पाउनु हुँदैन सर।
ओके
यो चाहिँ विद्यार्थीको लागि हाम्रो नेपाल विद्यार्थी सङ्घको मेरो शिक्षा मेरो प्रश्न अभियान हो।
हजुर
यसको लागि फेरि तपाईँहरूलाई भयङ्कर गाह्रो हुन्छ भने पनि हामीले यो विषयलाई चाहिँ के हो भने यही केस फाइल गरेर हामी महानगरपालिका जान्छौँ सर। किनभने त्यो कसै पनि हामीले अनुगमन गर्ने निकाय होइन, हामीले चाहिँ एउटा इन्फर्मेसन राख्न पाउने विद्यार्थी सङ्गठन एउटा जनचासोको रूपमा विद्यार्थी विषयमा के भइरहेछ भन्ने कुरा मात्रै हो।
ए हुन्छ ओके
ऐन कानुन अनुसार भएका कुराहरू मात्रै हामी बोलिरहेका छौँ। तपाईँहरूको अनुगमन गर्ने निकायलाई नै हामीले यो प्रश्न सोध्दैछौँ सर होइन।
हजुर
त्यो प्रश्न सोध्दै गर्दाखेरि उहाँहरूले तपाईँहरूलाई सोधेको फेरि तपाईँहरूकोमा मात्रै होइन, यो समस्या यस कलेजमा मात्रै होइन क्या सर, यो सबै ठाउँमा छ। यो विषयलाई चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ सर?
ल सर, अब अर्को तपाईँहरूलाई चाहिँ कानुन बमोजिम अब उहाँले भन्नुभयो, अब हेर्नुहोस् है, यो तपाईँको शिक्षा नियमावली 2059 को चाहिँ म तपाईँलाई चाहिँ के केमा शुल्क लिनु पाउने नपाउने के के छ त्यो भन्छु है। अब 146 नम्बर दफाले के भन्छ भने विद्यालयले लिन पाउने शुल्क तथा धरौटी होइन, एउटा मासिक पढाइ शुल्क होइन सर, यो लिनुभयो ठिक छ, त्यसमा ठिक छ ट्युसन फी।
हो, ट्युसन फी।
अब खमा के भन्छ भने कुल 2 महिनाको पढाइ शुल्क बराबरको रकममा नबढ्ने गरी खेलकुद, अतिरिक्त क्रियाकलाप, प्रयोगशाला, मर्मत सम्भार, पुस्तकालय र प्राथमिक उपचार बापतको वार्षिक शुल्क।
हजुर हो, मैले अघि भनिरहेको छु
हामीले तपाईँलाई चाहिँ यो तपाईँहरूले सर्भिस दिँदै गर्दा चाहिँ पैसा नलिनुहोस् भन्न खोजेको होइन, तपाईँले लिन पाउनुभयो, जस्तै यो इसिएको पनि लिन पाउनुभयो, स्वास्थ्यको, लाइब्रेरीको, करिकुलमको, अरूको सबको लिन पाउनुभयो।
भने एनुअल फी भने त्यही हो, हेडिङ
तर के हो भने मन्थली फीको दुई महिनाको
दुई महिनाभन्दा
त्यो स्पष्ट व्यवस्था छ क्या सर, व्यवस्थै छ।
मन्थली फी भन्दा नबढ्ने गरी है सर। तपाईँले अरू पनि लिन पाउनुहुने भयो, जस्तै अब विविध शुल्कहरू अरू भन्दाखेरि अब परीक्षा शुल्क, कम्प्युटर शुल्क, स्थानान्तरण प्रमाणपत्र शुल्क, विशेष प्रशिक्षण जस्तै तपाईँले जुडो, मार्सल आर्ट्स, यस्तो पौडी, गायन, नृत्य स्किल केही सिकाउनुहुन्छ भने त्यसको शुल्क लिन पाउनुभयो, आवास शुल्क, होस्टेलको शुल्क लिन पाउनुभयो, परिवहन शुल्क भनेपछि यो ट्राभल बसको शुल्क लिन पाउनुभयो, भोजन शुल्क भनेपछि अब क्यान्टिनको शुल्क लिन पाउनुभयो होइन।
ट्रान्सपोर्टेसन भयो
तर के हो तपाईँको भन्दाखेरि तपाईँले यो वर्गीकरण गर्नु पर्यो।
तर 2 महिनाभन्दा बढी हुनु
2 महिनाको मन्थली फी नबढ्ने गरी तपाईँहरूले एनुअल फी लिनु पर्यो। त्यो एनुअल फी के के पर्छ त्यो एनुअल फीमा तपाईँको खेलकुद पढ्ने भयो, यहाँ हेर्नु है, यहाँ लेख्नु भएको छ नि खेलकुद पढ्ने भयो होइन, अनि तपाईँको चाहिँ अतिरिक्त क्रियाकलाप इसिएसिसीहरू पढ्ने भयो होइन, प्रयोगशाला ल्याबको कुरा छ नि, त्यो ल्याबको कुरा नि पढ्ने भयो,
हो, मैले अघि त्यही ल्याबको कुरा त यहाँ होटल म्यानेजमेन्टको मात्रै कुरा भयो, 10,000 लिइरहनु भएको छ।
ल्याब भइहाल्छ।
हो त्यो ल्याबको कुरा पढ्ने भयो। अनि त्यसपछि तपाईँको पुस्तकालय लाइब्रेरीको पनि त्यसमा पढ्ने भयो र प्राथमिक उपचार जस्तै अब 7,500 छ नि हजुरको मन्थली फी होइन, 7,500 इन्टु 2 भने 15,000
हजुर।
15।
होइन। अब तपाईँहरूको 7,000 15,000 भन्दा नबढ्ने गरी तपाईँहरूले यी हेडिङमा शुल्क लिन पाउनुभयो, तपाईँले अरू पनि शुल्क लिन पाउनुभयो मैले भनेँ नि यहाँ।
जे जे लिन पनि पाएँ, यो अहिलेको हेडिङमा लिनु पाउनु क्या सर।
तर तपाईँहरूले एकैचोटि यहाँ स्टुडेन्ट डेभलपमेन्ट भनेर 1,27,500 भएको छ। यसो हेर्दाखेरि यहाँ पल्टाउँदा लामो लिस्ट छ होइन, अब यो ठिकै हो कि भन्ने जस्तो पनि लाग्ला।
हजुर
तर कुरा के हो भन्दाखेरि यसलाई तपाईँले अझै वर्गीकरण गरेर गर्नुभयो भने कानुनले तपाईँले जुन शुल्क लिन पाउँछ भन्ने छ त्यो तपाईँले लिन पाउनुहुन्छ होइन। तपाईँहरू पनि एउटा निजी सञ्चालन कलेज गरिसकेपछि घाटामा गएर नोक्सानमा गएर पनि सञ्चालन गर्ने कुरा हुँदैन, तर कानुनले चाहिँ सेट गरेका कुराहरूलाई तपाईँले पनि मान्नु पऱ्यो होइन। अब हाम्रो यो अभियान अन्तर्गत हामी तपाईँहरूलाई चाहिँ यो कुराहरू सुसूचित गराउन चाहन्छौँ। अब यति भन्दै गर्दा तपाईँहरूका केही कमजोरी पनि हामीले औल्यायौँ, साथै अब तपाईँहरूले एडमिसन फी डबल लिनु भएको छैन र अर्को कुरा तपाईँहरूले चाहिँ यो स्कलरसिप पनि कानुन बमोजिम 10%लाई दिनुभएको छ।
दिनुभएको छ, दिनुभएको छ।
त्यसमा चाहिँ तपाईँहरूलाई हामी धन्यवाद र स्वागत पनि गर्न चाहन्छु। यो विद्यालयहरू धेरैमा जाँदै गर्दा धेरै कममा चाहिँ हामीले छात्रवृत्ति चाहिँ कानुन बमोजिम पाएको हौँ। अब हामी तपाईँलाई चाहिँ उहाँ र म प्रतिनिधि छौँ यो काठमाडौँ महानगरपालिकाको, यो पत्र पनि हामी तपाईँलाई हस्तान्तरण गर्छौँ। यो बमोजिम तपाईँहरूले चाहिँ अब मौखिक रूपमा त तपाईँको कुरा हामीले पत्यायौँ, तर नि अब एउटा डाटामा चाहिँ तपाईँले छात्रवृत्ति दिनुभएको छ कि छैन त्यो कुरा पनि हामीलाई चाहिँ उपलब्ध गराउनु होला।
ए हुन्छ, हुन्छ
यो चाहिँ तपाईँहरूलाई हामी।
हस् हस् हस्, thank you.